अनि हाम्रो फोटो लाउने तिमीहरू, हो हाम्रो फोटो लाउने हो।
अस्तिको दिन आएको थियो, ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या छैन त। उहाँले त्यही भन्दै हुनुहुन्छ त अहिले है। सुन्नु न, सुन्नु न, सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन, प्रत्येक दिन चाहिँ पानी आउँदैन, एक दिन बिराएर पानी आउँछ है, एक दिन बिराएर पानी आउँछ।
राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
हजुर सर, धरानमा नि मेयर हर्क साम्पाङको कार्यालयमा पूर्व वडा अध्यक्ष रोशन अधिकारी लगायत 20-30 जना मान्छे चाहिँ पानी दिनु पर्यो, पानी किन आएन भनेर बवन्डर मचाउन पुग्नु भएछ, के भन्नुहुन्छ?
हेर्नुहोस्, अब पानी दिनु पर्यो, पानीको चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ। तर अहिले नगरपालिकाले के गर्ने, हर्क साम्पाङले के गर्ने? खडेरीको चाहिँ यत्रो महामारी छ होइन, अनि डढेलोले चाहिँ मुलुकभरि चाहिँ डढेलोले चाहिँ एकदम आक्रान्त छ, अब पानीका मुहानहरू सुकेका छन्। यो सिजनमा चाहिँ जहिले पनि तुलनात्मक रूपमा सबै ठाउँको पानीको अभाव हुने नै हो, पानी सुक्ने नै हो, तलाउहरू सुकेका छन्।
हजुर।
हाम्रो तराईमा पानी आउन छोड्यो, अहिले त्यहाँ आउँदैन। यो के अरे त्यसको पानीको सतह लेभल रियल जो घटो होला, त्यसले गर्दा पानी आउँदैन। हेर्नुहोस्, अब यो एउटा त धरानको मात्रै समस्या होइन, देशव्यापी रूपमा समस्या हो। अझै यहाँ काठमाडौँमा हेर्नु, म त सुन्दरी जलको पानी आउने अस्ति फागुन चैतमा 3 तला माथि चाहिँ पानी चढ्थ्यो, अहिले पानी आउनै छोडेको छ, सानो आउँछ। भनेदेखि यो धरानको मात्रै समस्या होइन, एउटा धरानले त्यो त हो पानीको समस्या, त्यसको लागि दीर्घकालीन रूपमा के गर्न सकिन्छ, त्यसको बजेट कसरी विनियोजन गर्ने, कहाँबाट साधन स्रोत जुटाएर चाहिँ खानेपानीको काम गर्ने, त्यो नगरपालिकाको चाहिँ काम कर्तव्य हो। त्यतापट्टि जाने कि अब एउटा हर्क साम्पाङलाई गाली गरेर हर्क साम्पाङकैले मात्रै गएर त पानी आउने होइन, त्यो त नगरपालिकाको दायित्वभित्र पर्छ नागरिकलाई चाहिँ सफा खानेपानीको व्यवस्था गर्नु।
होइन, उहाँले त भनिरहनु भएको छ सर, असोजदेखि पानी नआउने,
तर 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 भन्दैछु, तर अब पानी नै नआउने ठाउँमा अहिले त उनले त कोका खोलाको पानी त ल्याउन कोसिस गरे। अब मान्छे समाज यस्तो छ, पाइप आगो लगाइदिने, पाइप काटिदिने, चाहिँ पानीको मुहानमा गएर फोहोर गरिदिने, पानीको मुहानमा चाहिँ डढेलो लगाइदिने, डढेलो लगाइदिने काम गरेपछि पानीको भएको मुहान पनि सुक्छ भने त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने हो होइन।
स्रोत नै सुकेको छ भनौँ न।
उहाँले चाहिँ अब प्रयास गरिरहनु भएको छ, प्रयास गर्दा गर्दै पनि कुनै हर्क साम्पाङसँग जादुको छडी त छैन नि। अहिले चाहिँ सबै घर घरमा पानी हलहल सबै चलल बगाउने मेहनत के अरे गर्ने हो, कोसिस गरिरहनुपर्छ। उहाँको चाहिँ उहाँले पहिला पनि कोसिस गरेकै हो, कोका खोलाबाट आफूले साधन स्रोतले भ्याए जति ल्याउने अझै कोसिस गर्नुहुन्छ। त्यसको लागि दीर्घकालीन सबैको सहयोग चाहिन्छ नि, एउटा मेरो आफैमा केही होइन नि, जादुको छडी त छैन नि मेरोसँग पनि।
त्यही त सर, उहाँले कमेन्टमा के पनि आइरहेछ भने 20-30 जना मान्छे ग्रुप भएर त्यहाँ कराउन जानुभन्दा त्यति मान्छे चाहिँ त्यो काटिएको पाइप, आगो लागेको पाइप जोड्नलाई गएको भए, पानीको स्रोत खोजेको भए, समस्या कसरी समाधान गर्नेतिर लागेको भए चाहिँ हल हुन्थ्यो भन्छन् नि सर।
हो नि, त्यो त हो नि। अब के अरे मेयरले कामै नगर्न खोजेको भए पो उहाँलाई प्रेसर बिल्डअप गर्न जनप्रतिनिधिहरू, अरू मान्छेहरू, गाउँले मान्छेहरू, स्थानीय बासिन्दा गएर मेयरलाई प्रेसर दियौँ, मेयरले काम गरेनन्, मेयरलाई अलिकति दबाब भएपछि काम गर्छन् कि भन्ने जाने। उहाँ त आफै काम गर्न खोजिरहनु भएको छ खानेपानीको क्षेत्रमा धरानलाई चाहिँ भनेर। अब अहिलेको जुन कोका खोलाको छ त्यसको पानीको मुहान पनि स्रोत पनि सानो छ, धरानको जनसङ्ख्या बढेको छ, अहिले गर्मीभरि पानीको माग पनि बढी हुन्छ। हेर्नुहोस्, आपूर्ति र माग जब बढी भएपछि त जब सन्तुलन मिल्दैन अनि त हाहाकार हुने नै हो। अहिले पानीको आपूर्ति कम भएको छ, माग बढी छ, गर्मीमा मान्छेलाई बढी पानी चाहिँ चाहियो, नुहाउनु धुनु सबै कुरा पानीको स्वाभाविक रूपमा चाहिँ डिमान्ड बक्स बढी हुन्छ, त्यो कारणले पानी पुगेन। अब त्यसो नि भएको अलिअलि जो स्रोत थियो आउने थियो, त्यो पनि पाइप काटिदिए, अनि चाहिँ काहीँ चाहिँ पाइप जलाइदिएका छन्, काहीँ चाहिँ के अरे मुहानमा गएर चाहिँ डढेलो लगाइदिएका छन्, त्यसले गर्दा पानीको मुहान सुकेको छ। त्यो कुरा नै। तर यो महिनामा त होइन, हरेक अहिले सहरमा जानुहोस्, गाउँमा जानुहोस् न, सहरको कुरा नहुनु, गाउँमा पनि अहिले पानीको अभाव छ। किनभने पानीको जो हामी त अब तराई ग्राउन्ड वाटर खान्छौँ नि, अब स्प्रिङ वाटर जो मुहानको पानी त अब पहाडमा मात्रै हो, त्यो ग्राउन्ड वाटर पनि त सुकेर त्यसको तह चाहिँ तल जान्छ। जब पानी पर्न थालेपछि रिचार्ज हुन्छ, रिचार्ज भएपछि पानीको मुहान त अलि माथि आउँछ र अलिक सजिलो पानी आउँछ। यो एउटा धरानको मात्रै समस्या होइन, अहिले देशव्यापी रूपमा यो समस्या छ। देशव्यापी रूपमा किन, यो त विश्वव्यापी अहिले पानीको समस्या भनेको त विश्वव्यापी रूपमा समस्या छ।
हजुर।
तपाईँ हेर्नुहोस्, अहिले चाहिँ बेजिङमा पानीको समस्या, क्या सङ्घाईमा पानीको समस्या, अब इन्डियाका ठुल्ठुला सहरमा पानीको समस्या, काठमाडौँमा पानीको हाहाकार छ। यहाँ मान्छेले अहिले मेलेन्ची आयो भन्छन्, भर्खरै मात्रै बिहान मेरो एकजना छिमेकीले ट्याङ्करमा पानी ल्याउनु भयो, यहाँ मेलेन्चीले पानी बाँडिरहेको छ भन्छन्, पानी बाँडेको भए ट्याङ्करबाट किन किन्नु पर्थ्यो? त्यस्तो हालत छ हेर्नुहोस्।
त्यही त सर, जस्तो धरानमा पनि मेयर हर्क साम्पाङले स्पष्टीकरण दिनुभएको छ, अरू बेला असोजदेखि पानी आउँदैन थियो, एटलिस्ट अहिले त एक दिन बिराएर तपाईँहरूलाई पानी दिइरहेको छौँ भन्नुभएको छ। र उहाँहरूले पनि भन्नुभएको छ कि हामीलाई हरेक दिन पानी चाहियो भन्नुहुन्छ कि उहाँहरू एक एक दिनमा पानी मिलाएर दिइरहेको छौँ भन्नुभएको छ नि त उहाँले त।
हो नि, होइन हरेक दिन होइन होइन हो, हरेक दिन युनिसेफको अनुसार मान्छेलाई चाहिँ 100 लिटर पानी पर दिन आवश्यकता पर्छ होइन। त्यो भइसकेदेखि राज्यले उपलब्ध गराउनु पर्ने हो। अब हामीसँग सीमित साधन स्रोत छ, त्यसको लागि पानीको मुहान बढाउनु पऱ्यो, पानीको स्रोत बढाउनु त वृक्षारोपण गर्नु पऱ्यो, त्यसलाई चाहिँ के अरे वातावरणमा चाहिँ अलिकति कार्बन डाइअक्साइड जो उत्पादन हुन्छ त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, त्यसले गर्दा चाहिँ हिमतालहरूलाई चाहिँ सुरक्षित राख्नु पऱ्यो, अनि हिउँ पग्लिने वातावरण हिमालको लागि स्वच्छता राख्नु पऱ्यो, वृक्षारोपण मेन कुरा वृक्षारोपण गर्नु पऱ्यो।
वृक्षारोपण गर्नु पर्यो होइन सर?
अनि पानीको स्रोत चाहिँ जब बढ्छ अनि पानी आउने हो होइन। भनेदेखि पानीको स्रोत चाहिँ बढाउनेतिर कसैको ध्यान नजाने। अब हो किनभने नागरिक पहिला कन्सियस हुनु पऱ्यो, के अरे हामी रुख काट्छौँ र रुख रोप्ने कुरा गर्दैनौँ, हिमालमा गएर हामी फोहोर गर्छौँ, हिमाल सफा गर्ने कुरा गर्दैनौँ, हिमालको संरक्षण गर्नु पऱ्यो, वातावरण बढाउनु पऱ्यो। हामी चाहिँ यति सुविधा भयौँ कि अलिकति हिँड्दा पनि हामी चाहिँ साधन स्रोत गाडी प्रयोग गर्छौँ, त्यसले कार्बन डाइअक्साइड प्रयोग गर्छ, त्यसले चाहिँ वातावरण खराब गर्छ। यसले गर्दा यो चाहिँ पोल्युसनमा पानीदेखि लिएर सबै कुरामा चाहिँ कारक हो भन्ने कुरा चाहिँ विचार गर्दैनौँ, त्यसलाई अलिकति घटाउनेतिर लाग्दैनौँ। यी सबै कारणले गर्दाखेरि अब एउटा हर्क साम्पाङलाई दोषेर हर्कले सबै कुरा गर्ने त होइन नि, उनले त गरेको कुरा गरिरहेछन्, त्यसमा सबैको सहयोग चाहियो नि। मेन कुरा त त्यहाँको स्थानीयवासीको सहयोग चाहियो, सरकारको सहयोग चाहियो, राज्यले सहयोग गर्नु पऱ्यो नि।
त्यहाँ पूर्व वडा अध्यक्ष रोशन अधिकारीले जसरी हिजो बवन्डर मचाउन जानुभयो त्यो चाहिँ अलिकति शैली मिलेन भन्न खोज्नुभयो तपाईँले।
होइन, त्यो त हुँदै होइन। एउटा वडा
पानी त त्यसरी माग्ने त होइन होला नि त सर, होइन त?
एउटा जनप्रतिनिधि भएर त्यसरी चाहिँ मेयरको कार्यकक्षामा गएर मेयरलाई घेरेर गरेर पानी आउने होइन। उहाँ पनि त्यो आफ्नो स्वयं जनप्रतिनिधि भएकाले उहाँको पनि जिम्मेदारी हो, उहाँको जिम्मेदारी हो आफ्नो वडावासीलाई पानी खुवाउने।
उहाँको पनि त त्यो कार्यदायित्वको कुरा पर्ला नि त, दायित्व होला नि त पूर्व वडा अध्यक्ष भयो भने।
पूर्व वडा अध्यक्ष भएको हुनाले स्थानीय बासिन्दा त हो नि। त्यसले गर्दाखेरि के भनेदेखि यो पानीको मुहान भनेको चाहिँ अहिले चाहिँ विश्वव्यापी रूपमा समस्या छ। यसको दीर्घकालीन सोचको लागि चाहिँ राज्य स्तरबाट माथिबाट पहल गर्नुपर्छ र धरानमा पनि आफ्नो क्षेत्रबाट आफूले सकेको उहाँले कोसिस गर्दै हुनुहुन्छ। अब सायद अब हिजो
मेयर हर्क साम्पाङ त मन्त्रालयमा पनि आइरहनु भएको छ नि, खानेपानी मन्त्रालय आइरहनु भएको छ, धाइरहनु भएको छ।
अलिकति पानी पनि पऱ्यो, अलिकति पानीको मुहान अलिक बढ्ला, पानीको मुहान अलिकति स्रोत बढेपछि पानीको समस्या अलिक कम होला।
हजुर, जस्तो कि पानी खुवाउनुहोस् कि धरान छोड्नुहोस् भनेर भन्नुभयो कि सर वडा नम्बर 17 का वडा अध्यक्ष मनोज भट्टराईले।
हजुर, होइन, अब यो त मनोज भट्टराईले त पहिलेदेखि एउटा एउटा बखेडा झिक्ने काम गरिरहेका हुन्, त्यो पुरानो रोग हो उनको, त्यतापट्टि म जान चाहन्न। होइन, अब एउटा मेयरको मात्रै जिम्मेदारी होइन पानी खुवाउने काम, त्यो चाहिँ समग्र नगरपालिकाको काम हो, अझ भन्यो भने समग्र सरकारको काम हो। नगरपालिका पनि त नेपाल सरकारकै एउटा अङ्ग होइन र वडा अध्यक्ष पनि आफ्नो आफ्नो उहाँ पनि जनप्रतिनिधि हो, उहाँले आफ्नो कुरा नगरपालिकाको मिटिङमा राख्न सक्नुहुन्छ, त्यहाँ नगरसभा बस्छ त्यसमा राख्न सक्नुहुन्छ, आफ्नो जनपरिचालन गर्न सक्नुहुन्छ।
होइन, वडा अध्यक्षको पनि त भूमिका हुन्छ होला नि त सर त्यहाँ।
एउटा मेयरको मात्रै चाहिँ मेयरले मात्रै ठेका लिएको हो र मेयरले त नेतृत्व गरेको हुनाले उहाँलाई एउटा गाइडलाइन दिने कुरा मात्रै हो, काम त बडीले गर्ने हो नि त होइन। त्यो बडीले गर्ने काम भएको हुनाले अब यसलाई किन मेयरमा बारम्बार यो मुछेर भनिन्छ भने अहिले जो हर्क तामाङको लोकप्रियता छ त्यसलाई कतैबाट पायो भने प्रहार गर्नको लागि यो कुराहरू आएका हुन्। यी कुराहरू समयले आफै रापसाप गर्दै जान्छ, यसप्रति धेरै विवाद गर्नु जरुरी छैन।
हजुर सर, अब अहिले चर्चामा रहेका पार्टी फुटेको अवस्था, जस्तो जसपा चाहिँ अशोक राई एकातिर र एकातिर उपेन्द्र यादव, के भन्नुहुन्छ फुटेको सर जसपा फुट्दा?
हेर्नु यो अब हेर्नु यो मधेसवादी दलहरू टुट्ने फुट्ने जोड्ने यो पुरानो एउटा रोग छ। कुनै पार्टी पनि अलिकति सत्तामा गएपछि अलिकति ऊ भएपछि फुटिहाल्छ। अब 64 सालको पहिलो संविधान सभामा 52 सिट ल्याएको मधेसी जनअधिकार फोरम फुट्दै फुट्दै कहाँ पुग्यो होइन। अब अहिले चाहिँ उपेन्द्रजी चाहिँ अमेरिकामा हुनुहुन्थ्यो एउटा चाहिँ स्वास्थ्य सम्बन्धी कार्यक्रममा राष्ट्रसङ्घको उसमा जानुभएको, त्यो उहाँ हुनहुँदै गएर पार्टी फुट्यो, दल फुट्यो। अब यो चाहिँ यसमा चाहिँ अलिकति सरकारले चाहिँ अहिले सरकारको चाहिँ अब सरकारमाथि एउटा सङ्कट आयो, त्यो सङ्कटलाई चाहिँ छेल्नलाई पार्टी फुटाएर 4-4 जना मान्छेहरू चाहिँ आफ्नो पार्टीमा समाहित गर्न सकिन्छ कि भनेर ओलीजीको रणनीति होला। प्रचण्डजीले त्यसमा सहयोग गर्नुभयो होइन, साधन स्रोत जुटाउन सबै कुरा सत्तामा भएपछि जुट्छ नि। अब यो राजनीतिको एकदम घिनलाग्दो फोहोरी खेल सुरु भयो हेर्नुहोस्। सरकार चेकाउन अर्काको पार्टी फोड्ने, अर्काको पार्टी फोड्नलाई चाहिँ जताततै हुने होइन। हिजो पनि त के अरे यहाँ ओलीजीले चाहिँ प्रधानमन्त्री हुँदा एकजना निवर्तमान, त्यतिखेरको निवर्तमान आइजिपी अहिले भूतपूर्व आइजिपीलाई प्रयोग गरेर सांसद अपहरण गरेकै हो।
हो।
अनि त्यसमा चाहिँ धेरै कुरा आयो होइन, पछि त्यो सफल भएन। अपहरणको असफल प्रयास त गरेको हो नि त सरकार टिकाउन। त्यसपछि अरू कुराहरू पनि धेरै भएका छन् होइन, यो सरकारको लागि टिकाउनको लागि। अब यो भयो राम्रो कुरा भएन यसरी पार्टी फुट्ने। अब पार्टी फुट्छन् जुट्छन् त्यो आफ्नो ठाउँमा छ, तर कुनै सरकार टिकाउनको लागि अर्काले षड्यन्त्र गरेर पार्टी फुट्नु त त्यो यो रोग त भोलि किनभने अरू पार्टीमा पनि चढ्छ, एमालेमै चढ्छ, एमाले पनि पहिला फुटेकै हो, भोलि फुट्न सक्छ। उहाँहरूले पनि एमाले चाहिँ त्यतिखेर चाहिँ कङ्ग्रेसले फुटायो, विदेशीले फुटायो भन्थे, भोलि अर्काले पार्टी फुटाइदिन सक्छ नि आफ्नो पनि
सर यसरी जसपा फुट्दाखेरि फाइदा कसलाई पुग्ला सर, के लाग्छ यहाँलाई?
फाइदा होइन। कुनै पनि यो संसदीय व्यवस्था पार्टी फुट्दा
अशोक राई एमालेमा हुनुहुन्थ्यो पहिला, अहिले यता जसपामा आएर पनि फेरि यता।
होइन, फेरि उहाँ एमालेमा जान सक्नुहुन्छ, जसोभा पनि गरेर उहाँ पटक पटक श्रीमान श्रीमती नै उहाँ त सांसद हुनुभयो, के अरे एकजना पर्छ थियो उहाँ श्रीमती चाहिँ समानुपातिक। अब उपेन्द्रजीले त्योभन्दा बढ्ता उहाँलाई के गर्ने, उहाँले अस्ति त के अरे शिक्षा मन्त्री बनाएकै हो होइन, बनाएकै हो, पटक पटक लाभ उहाँले लिएकै हो। 51 सालदेखि चुनाव जित्न सक्नुभएको थिएन, 51 सालपछि यसपालि चाहिँ चुनाव जितेर आउनुभयो। अब अशोक राईलाई त कति पायो, पद पाएकै थियो नि होइन।
हो
अब
होइन, अशोक राईलाई त एमालेमा त अलिकति केपी शर्मा ओली भन्दा पनि उहाँ सिनियर हुनुहुन्थ्यो एक टाइममा। जस्तो पार्टीको उपाध्यक्ष अशोक राई हुँदाखेरि केपी शर्मा ओली अलिकति तल एउटा स्थान मात्रै ओगटेर बसिरहनु भएको अवस्था पनि थियो।
सेन्ट्रल कमिटी मेम्बर होइन, यो राजनीतिमा सिनियर जुनियरको कुरा हुँदो रहेछ हेर्नुहोस्।
यसरी
उहाँ पार्टी छोडेर मालेतिर लाग्नु पनि भयो नि त, अनि चाहिँ पछि समाजवादी
होइन, सिनियरिटीको हिसाबले त पार्टीमा त अशोक राई अगाडि थिए नि त सर, होइन र?
होइन कुनै समय थियो होला, तर अब अहिले त्यो कुरा सिद्धियो। अब के अरे पहिलाको राजनीतिमा सधैँभरि एउटै अवस्था रहँदैन, हिजो थियो होला सिनियरिटी, अहिले ओलीजी त धेरै माथि पुगिसक्नुभयो नि त, पार्टी अध्यक्ष हुनुभयो, उहाँ त एमाले पहिल्यै छोडेर जानुभयो नि त होइन। त्यसले गर्दाखेरि होइन बाध्य बनाएन, कुनै पार्टीले बाध्य बनाएको होइन।
होइन, एमाले छोड्न बाध्य बनाइयो भन्छन् नि सर, के हो यो?
उहाँ त्यतिखेर चाहिँ अलिकति धेरै धेरै गरेर चाहिँ
अशोक राई कस्तो प्रकारको नेता हो सर यहाँको नजरमा?
अब अशोक राई हेर्नुहोस्, अब उहाँ पुरानो के अरे लेफ्ट मुभमेन्टमा पूर्वमा काम गरेर आएको, ग्रासरुटबाट आएकै नेता हो होइन। उहाँ पर्सनल रूपमा शालीन भद्र पनि हुनुहुन्छ होइन। अब राजनीतिमा उहाँका कामहरू केही मन्त्री हुँदा गरेका विवादित कामहरू आफ्नो ठाउँमा छ, तर व्यक्तिगत रूपमा म उहाँलाई एक दुईपटक भेटघाट भएको त्यति चिन्दिनँ, राम्रोसँग ऊ छैन। तर उहाँ भद्र शालीन, गाली गलोज नगर्ने एउटा हुन्छ नि नेतामा एउटा शालीनता भएको नेता हो व्यक्तिगत रूपमा भन्दा उहाँका भाग
विभिन्न ठाउँमा उठेको कारणले गर्दाखेरि पनि उहाँलाई अलिकति असर पर्यो भन्छ नि सर, कहिले खोटाङमा, कहिले उदयपुरमा, कहिले यता सुनसरी।
त्यो पऱ्यो। अनि फेरि त्यो पनि भयो। फेरि एउटा कुरा अर्को कुरा के भइदियो भने उहाँले पार्टी धेरै दल बदली गरिरहनु भयो। पहिला चाहिँ एमालेमा हुनुहुन्थ्यो, पछि सिपी मैनालीसँग चाहिँ लाग्नुभयो र माले हुनुभयो, फेरि माले छोडेपछि चाहिँ एमालेमा जानुभयो, एमाले गएर फेरि पछि चाहिँ अर्को एउटा के समाजवादी पार्टी के बनाएको थियो उहाँले होइन, त्यसमा जानुभयो, पछि उपेन्द्रजीसँग फेरि मर्ज गर्नुभयो, फेरि अहिले फोड्नुभयो। राजनीतिक अस्थिर भएको हुनाले त्यसको घाटा उहाँलाई पऱ्यो। नभए त उहाँ त धेरै अझ भन्ने भने त हेर्नुहोस्, उहाँ त विद्या भण्डारीको ठाउँमा राष्ट्रपति हुनुपर्ने त्यो लेभलको मान्छे हो नि, पुरानो सिनियरिटीको कुरा गर्ने हो भने त
अशोक राईलाई अलिकति बौद्धिक नेता नै मानिदिन्छ होइन?
होइन। बौद्धिक शालीन सबै कुरा हो। उहाँ चाहिँ अब एउटा चाहिँ मास किराँतको मान्छे होइन, उहाँ त एकदम धेरै नेतृत्वमा मान्छे, राष्ट्र अध्यक्ष सरकार प्रमुखको नेतृत्व लिइसक्नुपर्ने मान्छे हो नि मान्छे त। तर राजनीतिमा स्थिर भएपछि त पछि पनि रहेछ त, उहाँ स्थिर हुन सक्नु भएन। उहाँको जीवनको यो राजनीतिको ठुलो कमजोरी पक्षमा ठान्छु म त्यसलाई।
अलिकति शालीन पनि हुनुहुन्छ भन्छन्।
अनि शालीन छ, त्यसमा त कुनै दुई मत छैन, शालीन छ,
अनि अहिले पनि विशेष गरी अब उपेन्द्र
मृदुभाषी हुनुहुन्छ
यादवज्यूले उहाँ बाहेक अरूले चाहिँ मेरा कोही पनि नेताहरू छैनन्, म मात्रै हो भन्ने प्रकारको पार्टीभित्र पनि एउटा दम्ब भएको कारणले गर्दा पनि फुट्न पुग्यो भन्छन्, आशंका पनि हो यो, के भन्नुहुन्छ?
है। अब यसो छ, अब मधेसवादी दलहरूमा उपेन्द्रजी पनि शालीन, बौद्धिक र एउटा ग्रासरुटबाट आएको नेता हुन् होइन। अब त्यसमा धेरै पार्टी फुट्ने कुरामा फुटेपछि भन्ने ओर्ने कुरा एउटा ठाउँमा छ। अब पार्टी फुटो संसदीय राजनीतिमा त्यो राम्रो कुरा होइन, त्यसले राम्रो मेसेज जाँदैन होइन। एउटा विचारले सिद्धान्तले कुनै कार्यक्रममा असहमति भएर पार्टी फुटेको भए त्यसले संसदीय प्रणालीलाई डरै बनाउँथ्यो हेर्नुहोस्, त्यसले त्यो राम्रै कुरा हुन्छ, त्यसले फरक पर्दैन। तर यहाँ त व्यक्तिगत दम्मले महत्त्वाकांक्षाले पार्टी फुट्छ नि त। कुनै विचारमा विभेद भएर, विचारमा डिबेट भएर पार्टी फुट्छ, फुट्दैन। कुनै सिद्धान्तिक कुरा सैद्धान्तिक कुरामा बेमेल भएर पार्टी फुट्छ, फुट्दैन। यहाँ पार्टी फुट्छ के रे भनेदेखि मन्त्री बनाउने बन्ने कुरामा, के अरे राजदूत आफ्ना मान्छे बनाउने कुरामा, कमिसनका कुरामा पार्टी फुट्छन्। त्यसले त देश लुट्ने कुरा, सिधा भाषामा भन्दा देश लुट्ने कुरामा पार्टी फुट्छन्।
देश बनाउने भन्दा पनि देश लुट्ने कुरा भने जस्तो होइन?
देश बनाउने कुरामा पार्टी फुटेको भए त ठिकै थियो नि, पार्टी भनेका फुट्छन् जुट्छन्, त्यो त के कुरा भयो र होइन। तर यहाँ त व्यक्तिगत इगोले पनि पार्टी फुट्छन्।
हजुर हजुर सर, हामी बिल्कुलै अन्तिममा छौँ। अन्तिममा के छ सर यहाँको?
अब हेर्नुहोस्, म विशेष गरेर हर्क साम्पाङजीलाई भन्छु, राजनीतिमा उहाँ एउटा अहिले चाहिँ आफ्नो नयाँ उदयमान व्यक्तित्व हुनुहुन्छ। अब राजनीतिमा यस्ता आरोपहरू लाग्दै गर्छन्, यस्ता कुराहरूलाई चाहिँ वास्ता गर्नु हुँदैन अनि आफ्नो कर्तव्य परायणमा अगाडि बढ्नुपर्छ। जनताको साथ भइहाल्छ। म कुनै पोलिटिसियनलाई कुनै कसैले केही अभियोग लाएर केही फरक पर्दैन होइन। के अरे बिपीलाई पनि त पञ्चहरूले मण्डलले भारतीय दलाल एजेन्ट भन्थे, आखिरमा अहिले उहाँलाई चाहिँ महान तिनै मान्छेहरूले महान राष्ट्रवादी भन्छन् कि भन्दैनन्? बिपी जतिको राष्ट्रवादी राजनेता नेपालमा जन्मेको रहन्छ, अब जन्मिनेवाला पनि छैन भनेर तिनै भन्छन्। त्यो कर्मले समयले प्रमाणित गर्छ, त्यसले आफ्नो कर्ममा अगाडि बढ्नुपर्छ।
हजुर
फेरि बिपी र हर्क तामाङ एउटै भनेको चाहिँ होइन नि, मैले एउटा उदाहरण मात्रै। त्यसले गर्दा यस्ता चिजहरूमा आत्तिने पनि होइन, मात्तिने पनि होइन, धैर्य धारण गरेर आफ्नो कर्तव्य निष्ठापूर्वक कार्य गर्नुपर्छ।
हजुर
प्रजातन्त्रप्रति प्रतिबद्ध भएर अब पार्लियामेन्ट्री डेमोक्रेसीप्रति हर्क साम्पाङजी प्रतिबद्ध हुनुहुन्छ भन्ने मलाई विश्वास छ। यही प्रतिबद्धताले नै उहाँलाई हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनेछ।
हजुर सर, एउटा कुरा अलिकति जोडिहालौँ, यहाँले प्रसङ्ग ल्याउँदै गर्दा मैले सोध्न मन लागिहाल्यो। जस्तो एउटा देश बनाउनलाई एकजना मान्छे काफी छ भनेर धेरैजनाले भन्नुभएको छ। जस्तो चाइना बनाउन माओ सेतुङको हात छ, अनि सिङ्गापुर बनाउन एउटा
लेकिन
ली क्वान युले बनाए भन्छन्। हाम्रो नेपालमा पनि एकजना त्यस्तो एकजना व्यक्ति जसले देश बनाउँछ भनेर पनि भन्नुहुन्छ।
हो, तपाईँले भनेको कुरा ठिक हो। जस्तो होइन, एकजना नेताको भिजन भयो भने त त्यही भिजनमा एउटा चाहिँ उसको चाहिँ डक्ट्रिनमा अरू हिँड्ने हो नि त होइन।
एकजना नेता काफी हुन्छ देश बनाउनलाई सर?
डिजाइन त एउटा इन्जिनियरले बनाउँछ, बाटो खन्ने त यहाँ हजारौँ मजदुर हुन्छ नि। त्यो रेखाङ्कन गर्ने, त्यो पेपर वर्क गर्ने, डिजाइन गर्ने त एउटा इन्जिनियर हुन्छ नि। त्यो देशलाई बनाउने एउटा डिजाइनर चाहिँ एकजना हुन्छ। जस्तो अहिले तपाईँले जो मान्छेको नाम लिनुभयो सिङ्गापुरको ली क्वान होइन, अनि चाइनाको चाहिँ माओ सेतुङ भनौँ अथवा देङ सियाओपिङले आधुनिकीकरण गरे होइन, अनि के अरे मलेसियाको चाहिँ जनरल महाथिर होइन, अनि यस्ता मान्छेहरू छन् नि।
माओ सेतुङ। हो।
भनेदेखि यहाँ पनि अब बिपीले टाइम पाउनु भएन, 18 महिना के हुन्थ्यो, एउटा उहाँको भिजन थियो। अब कुनै कालखण्डमा जन्मेला, अहिलेका त यी पात्रहरूबाट त त्यो आशा गर्न सकिन्न होइन। जनताबाट कुनै समयमा कालखण्डमा एउटा कुनै नयाँ पात्र आउँछ भन्ने मलाई आशा छ।
हजुर, हस् त सर, धन्यवाद समयको लागि यहाँलाई।
ल नमस्ते, मेरो पनि।